तपाईँहरू महाधिवेशन गर्ने परिस्थिति कहिले बन्छ अहिलेको यो अवस्थामा?
अब मिति घोषणा भइसकेको छ। मैले अस्ति भर्खर पनि महामन्त्री होइन, त्यो होइन सम्भव छ छैन भन्दा पनि त्यो मिति घोषणा भइसकेपछि त्यो गर्नुपर्ने दायित्वहरूकोमा त सबैजना लाग्नु नै भएको छ।
त्यो सम्भव छ
अस्ति मैले महामन्त्रीजीलाई पनि चासो राखेर के छ हाम्रो भन्दाखेरि प्रदेशको चाहिँ माघसम्म, माघभित्र सकाउनु पर्नेछ, योपालि चाहिँ हामीले टुङ्गाउनु पर्छ भन्ने खालको हाम्रो सचिवालयको अनौपचारिक बैठकमा कुरा भएको छ। त्यो हामीलाई महत्त्वपूर्ण पनि छ, किन भन्दा अहिले जुन प्रकारले हाम्रोमा सदस्यता शुभेच्छाहरू बढिरहेछ त्यसलाई त्यो महाधिवेशनले चाहिँ तपाईँको हामीले सम्बोधन गर्नै पर्ने पनि छ।
भनेको सभापति लामिछानेको मुद्दा किनारा नलागे पनि, नलाग्दै पनि तपाईँहरू महाधिवेशन गर्न सक्षम हुनुहुन्छ, चाहना राख्नुहुन्छ?
यस्तो छ, तपाईँले भन्नुभयो जस्तो आजै पनि म एउटा वडाको अधिवेशन सकाएरै आएको हो होइन, अर्को दुई तिनवटा वडाहरूको पनि तयारी भइरहेछ। साथीहरूले विभिन्न ठाउँमा आज मेरो विचारमा ललितपुरमा पनि पालिका स्तरीय भइ नै रहेको छ। तपाईँले चासो राख्नुभएको विषयलाई चाहिँ मैले अहिले किन भन्न सक्दिनँ भन्दाखेरि यो कुराहरू पनि हामीले त्यहाँ राजनीतिक रूपमा नै पार्टीमा छलफल गरेर के छ कसो छ होइन, सभापतिज्यूसँग परामर्श गर्नुपर्ने छ होइन, त्यो गरेरै मात्र हामी टुङ्गो लाउँछौँ।
सेन्ट्रल टु लेफ्ट र सेन्ट्रल टु राइटको त तपाईँ जवाफ दिनुभयो, तर पार्टीभित्र ध्रुवीकरणको कुरा, गुटको कुरा र सम्भावित परिदृश्यको पनि म प्रश्न उठान गर्न खोज्दै थिएँ। जस्तो एउटा प्रष्टै गुट देखिन्छ, सभापति लामिछाने, त्यस अन्तर्गत महामन्त्री, उपसभापति लगायत थुप्रो छन्। अर्को उपसभापति स्वर्णिम वाग्लेसँग सविता गौतम लगायतका केही व्यक्तिहरूको चर्चा हुन्छ। तपाईँहरू चाहिँ यी दुवै पक्षलाई मिलाउनको निम्ति चाहिँ लागिरहनु भएको छ भनेर सुनिन्छ, के हो खास भित्र के छ?
यो त कस्तो राम्रो प्र्याक्टिस पनि हो नि भने त्यो गुट चाहिँ छैन होइन, त त्यहाँभित्र भूमिका त म त त्यसको प्रत्यक्षदर्शी र साक्षी हो नि त, कसको कस्तो होइन।
त्यसैले त तपाईँलाई प्रश्न सोधेको।
एकदमै आभार, यसलाई मैले स्पष्ट पनि पार्नुपर्छ। हाम्रो त्यहाँभित्र तपाईँले भन्नुभएको छ कहिलेकाहीँ कस्तो हुँदो रहेछ भन्दाखेरि त्यो बाहिरबाट मान्छेहरूले एउटा त्यो यसो चिया पसलमा गफ गरेको चिज नै फेरि कहाँ गएर के हुने खालको भूपी शेरचनले पनि हल्लाइ हल्लाको देश भनेर भन्नुभएको थियो, त्यो छ पनि हाम्रो छ। मैले अनुभव गरे अनुसार होइन, मेरो जानकारीमा त्यस्तो केही पनि छैन। त्यहाँभित्र साथीहरूको भूमिका तपाईँले नाम लिनुभएको हाम्रो नेताहरूको भूमिका हेऱ्यो भने म त एकदमै प्रभावित छु। त्यो उहाँहरूको त्यो भूमिका नभए अहिले पार्टी जसरी गतिशील भइरहेको थियो त्यो हुँदै हुँदैन थियो कि समग्रमा त्यो छैन नि।
गुट छैन।
मैले
अझ सुमना श्रेष्ठले त प्राप्त गरेको पार्टी जिम्मेवारी छोडेको कुरालाई उहाँ काठमाडौँ महानगरपालिकाका नगर प्रमुख बालेन्द्र शाहसँग मिलेर अर्को पार्टी बनाउने तयारीमा हुनुहुन्छ, त्यसकारण प्राप्त जिम्मेवारीलाई छाड्नु भएको हो भन्ने अड्कलबाजीलाई चाहिँ तपाईँ भित्रै बसेर कसरी मूल्याङ्कन गर्नुहुन्छ?
त्यो अब उहाँले मेरो विचार सार्वजनिक रूपमा पनि एकचोटि त्यो कुरा भनिसक्नु भएको जस्तो लाग्छ मलाई त्यो पार्टी बैठकपछि।
तर राजनीतिमा त भन्ने र गर्ने त फरक हुन्छ नि,
अनि त्यो त अब त्यो पार्ट त मलाई के लाग्छ भन्दाखेरि त्यो त नभएसम्म त आँकडा नै भयो नि त, भएकै छैन भनेपछि कसैले भोलि त मर्छस् भनेर भनेर मर्छै भनेर बस्ने त होइन नि त, त्यो देखेकै छैन।
त कन्सपिरेसी मात्र न हो।
जस्तो अहिले सबैजना यति रेस्पोन्सिबल हुनुभएको छ कि अब उहाँको सुमनाजीकै तपाईँले भूमिका हेर्नुभयो भने शिक्षा विधेयकमा उहाँ जसरी लाग्नु भएको छ त्यो गर्व नै लाग्ने तरिकाले उहाँ लागिराख्नु भएको छ। जसै उहाँले त्यो पार्टीको जिम्मेवारीबाट म संसदीय भूमिकालाई अझ बढी न्याय गर्न चाहन्छु भनेर भन्नुभएको छ होइन, त्यो भइ पनि रहेछ नि त। त्यो त तपाईँहरूको अगाडि त्यो दृष्टान्त त तपाईँले हेर्नु भयो भने त्यहाँ बहस गर्नुभएको कुराहरू त्यो त त्यहाँ छ नि त होइन। सो तपाईँले अघि भन्नुभएको छ त्यो पार्ट चाहिँ हाम्रो त्यहाँ संवाद हुँदाखेरि चाहिँ अघि तपाईँले व्यक्त गर्नुभएको जस्तो चासो र जिज्ञासालाई चाहिँ हामीसँगै नै बसेर यसरी नै छलफल गर्छौँ। फेरि हाम्रो बैठकहरू भने त्यो अरू स्थापित दलहरूको जस्तो खालको एकदम कम्प्लिकेटेड पनि छैन क्या, अनौपचारिक तरिकाले कुराहरू आउँछ, यो यस्तो छ भनेर धारणाहरू राख्छौँ, त्यसरी अगाडि बढाइरहेछौँ। त्यहाँ मत भिन्नताहरू नै देखिया छैन होइन, भनेको कसरी बन्यो त? बरु यतिसम्म चाहिँ भन्न सकिन्छ कि हामीले सल्लाहहरू गर्दाखेरि वैचारिक अस्पष्टता भयो भने चाहिँ त्यसलाई कसरी मिलाउने भनेर चाहिँ हाम्रो नेताहरूले बरु सहजीकरण गरेर आएको चाहिँ म देख्छु क्या।
तपाईँहरू वैचारिक छलफलमा नपुगेर यो समस्या नआएको हो कि बाहिर यी समस्याहरूलाई नदेखाएको हो?
मैले त्यही तपाईँलाई अहिले पनि निवेदन, यस्तो पार्टी निर्माणको प्रारम्भिक चरणमा छौँ कि हामी, यो चिजहरू हाम्रो बहसको लागि बल्ल सुरु, त्यो हाम्रो लागि चुनौती पनि भएको छ, अवसर पनि भएको छ। म तपाईँ मार्फत
भनेको यो बहसमा जाँदा कतै चिरिने, कतै चोइटिने, कतै फुट्ने सम्भावना त छैन फेरि?
किन भन्दा अहिलेको लागि दुई तिनवटा कुरा हामीले के बुझौँ भन्दा पार्टीको निर्वाचनमा जाँदाखेरिको घोषणापत्र, जलेश्वर बैठकको प्रस्तावना, राष्ट्रिय भेलाबाट अनुमोदन भएका कुराहरूलाई त हामीले अहिलेको लागि त सबैले माने विषय त त्यहाँनिर छ नि त।
अब यो चिजलाई वैध बनाएर पार्टीलाई अझ गतिशील स्पष्ट बनाउनु त महाधिवेशन हो भन्नु खोजेँ। सो तपाईँले अघि खोज्नु भएको जस्तो स्पष्टताको बहस अहिले भन्ने नै भए किन उठिरहेको छ म बुझ्दिनँ भने क्या। त्यो चिजहरू त हाम्रो यो तिनवटा राजनीतिक दस्तावेजले स्पष्ट पारिसकेको छ। अस्ति भर्खरै मेरो विचारमा उपसभापतिज्यूको एउटा संचारबाट आएको त्यो नीति विचारको चिजमा पनि यो कुराहरू त भइसकेको छ। यो बहस त हामी महाधिवेशनमा विधिवत हिसाबले गर्छौँ नि त सदस्यहरूमा आज।